तपाईलाई यतिखेर हामी पूर्वकै एकदमै चर्चित पर्यटकीय स्थल, यो चाहिँ आन्तरिक पर्यटकहरू बढी आउने गर्दछन् यहाँ झापाको दौमुखा लाँदैछौँ। यो कन्काई माईको किनारमा रहेको छ। यो माईधारदेखि लगभग 200 मिटर वरबाट उत्तरतर्फ एउटा गेट छ, त्यहाँबाट प्रवेश गर्न सकिन्छ र त्यही बाटो हुँदै हामी लगिरहेका छौँ तपाईँलाई। सामान्यतया दौमुखामा त्यस्तो खासै केही पनि नभए पनि अहिले भर्खरै मात्र धनुषकोटी धामतर्फ जाने बाटोमा एउटा झोलुङ्गे पुल लगाइएको छ र यहाँ फोटो खिच्नको लागि चाहिँ उपयुक्त मानिन्छ। यो पहाडको फेदीमा रहेको छ। यहाँ एउटा ड्याम बनाइएको छ। करिब करिब हामी नजिक आइसकेका छौँ दौमुखा धामको। यहाँ बोर्ड पनि देखाइरहेको छ हामीले तपाईँलाई जुम गर्दै। यो पार्किङ स्थल रहेको छ। यहाँ पार्क गर्नको लागि 10 रुपियाँ टिकट काट्नुपर्नेछ। 10 रुपियाँ टिकट काटिसकेपछि पार्किङ गर्ने, त्यस पछाडि भित्र छिर्न सकिन्छ। जुन तपाईँले अहिले देखिराख्नु भएको छ यो दौमुखाको गेट रहेछ, भित्री गेट, र यहाँ भित्रबाट प्रवेश गर्नुपर्नेछ। यहाँ टिकट काट्नुपर्छ। यहाँ टिकट काट्नको लागि 20 रुपियाँ तिर्नुपर्ने हुन्छ। 20 रुपियाँ तिरिसके पछाडि भित्र छिर्न पाइन्छ। र भित्र खासै त्यस्तो केही पनि नभए पनि यसो हेर्दाखेरि मनोरम दृश्यहरू देखिन्छ। पहाडको फेदीमा रहेको छ। यो ड्याम देख्नुहुँदैछ तपाईँ यतिखेर, पहाडको फेद। यो जुन बरपिपल तपाईँलाई हामी देखाइरहेका छौँ, यो नोटबुक फिल्ममा गीत सुटिङ गरेको बरपिपल पनि रहेको छ। यो दौमुखा धामको मन्दिरमा साथी फिल्म पनि सुटिङ भएको हो। जस दौमुखामा धेरै फिल्महरूका गीतहरू सुटिङ भएका छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो यहाँनिर फोटो खिच्ने को धेरै भिड लागेको छ। तपाईँहरूलाई यो जानकारी पनि गराउँ, यो खोलामा मारेको माछा एकदमै प्रसिद्ध रहेको छ। अहिले धेरै धेरै टाढाबाट पनि यहाँको माछा खान आउने गरेका छन्। 200 रुपियाँ प्लेट लिने गरेको छ। यो हामी अहिले तपाईँलाई पनि देखाउनेछौँ। यहाँ एकदमै शुद्ध माछाहरू पनि प्राप्त गर्न सकिन्छ। यो तपाईँहरूलाई हामीहरूले जुन देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले झोलुङ्गे पुल, यो जुम गरेर देखाइरहेको झोलुङ्गे पुल रहेको छ। अहिले हामी त्यो ठाउँतिर पनि लिएर जानेछौँ। यसले धनुषकोटी धामलाई जोड्ने गर्छ। यो भर्खरै मात्र पनि बनाइएको हो।
यो चाहिँ नेपाली चलचित्र साथीको सुटिङ भएको ठाउँ, यो मन्दिर। राजेश हमालले कराते सिकेको ठाउँ तपाईँलाई यतिखेर म लैजाँदैछु। एकदमै पुरानो दोमुखाको पुरानो मन्दिरको रूपमा लिइन्छ। विवाह व्रतबन्धहरू यहीँ सम्पन्न हुन्छ। जानकारीमूलक भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानल लोक टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। याद राख्नुहोस्, लोक टिभी एकदमै तपाईँको प्रियमा च्यानल पारिदिनका लागि अनुरोध पनि गर्दछु, किनभने यसमा धेरै प्रकारका यस्ता रमाइला भिडियोहरूदेखि लिएर अन्य जानकारीमूलक भिडियोहरू पनि हामी हाल्नेछौँ। त्यही भएर लोक टिभी नयाँ युट्युब च्यानल रहेछ, यसलाई सब्सक्राइब गरेर माया गरिदिनु होला।